गाइजहरू सबैजनालाई शुभ बिहानी सबैजनालाई है त। हामी चाहिँ गोर्खाकोट जान थालेको सामान लिन भान्जी दाइसँग, दाइ उता माथि छ। यहाँ चाहिँ मैले घरभन्दा अलि माथिबाट भ्लग स्टार्ट गरेको छु, हेरिदिनु पर्यो सबजना, सब्सक्राइब पनि हानिदिनु पऱ्यो होइन। घाम लाग्दैछ माथिबाट, होइन छ, होइन होइन होइन, सामान त लिन जानु पऱ्यो नि तिहारको लागि होइन त। यहाँ चाहिँ बगैँचा छ, आँपहरू सानोमा लास्टै खेल्थ्यौँ। यहाँ चाहिँ हामी बुट्टा बुट्टा छर्ल्याङ छुर्लुङ मार्ने। सिँढी छ कि यत्रो चढेर माथि पुग्नुपर्छ। उकाली पिपल भन्ने ठाउँ छ, त्यहाँबाट हाम्रो घरतर्फ लागिन्छ। तलतिर लागेपछि यहाँबाट पनि तलतिर सिँढी छ यति होइन, टाढै छ।
म धन्न उता। अनि गाइस,
बुटुरीलाई झोला बोकाइदिएको, थकिला अरे यति हिँड्दा पनि। अर्को भान्सा भएको भए पनि दौडिन्थ्यो आफै पनि होइन।
दौडिन्थेन नि, थकिलाएर मर्थे।
आयो भन्दैन त सबै।
Hi, good morning.
हजुर, गुड मर्निङ होइन।
खाना नखाइकन हिँडेको।
दाइ चाहिँ एक्लै गाना सुन्दै हिँडेर जाम, सामान लिएर आउँछौँ होइन हामी चाहिँ घर।
कति मिटर दूर छ?
कति मिटर दूर? 2 किलोमिटर 3 किलोमिटर छ होला, 2 या 3 होइन, टाढा। सामान लिन जानुपर्छ, झोलामा लिएर आउनुपर्छ उचालेर। छ होला 15-20 केजीभन्दा धेरै छ।
आमा, हजुरले बोक्नु यो।
एक एकजना लिएर आउनुपर्छ 10-15 केजी। के नै चाहियो, तिहारको माहौल छ गाउँतिर। हाम्रो चाहिँ पानी ट्याङ्की, यहाँबाट पानी जान्छ हाम्रो तल साइड घरतर्फ सबैकोमा। यहाँ पुरानो ट्याङ्की छ बिग्रेको। हिमाल त बब्बाल देखेको छैन। अब त त्यही त हो हिमाल, अझ पुसमा मङ्सिरमा क्या देखिन्छ, जाडोको बेला देखिन्छ। सुन्तला यो लप्सीहरू कति छिटो पाकेको छ, मौसमहरू जे कुरा नि फलफुलहरू।
मामा, मलाई थकिलाएर मर्न
ए थकै लाग्यो अरे, हामीलाई त लाग्दैन कि राना, हामी त रोबोट हो न।
हजुर त ठुलो हो नि।
ए ठुलो ठुलो मान्छे लाग्दैन र। ओखरको बुट्टा चाहिँ यत्रो ठुलो,
मेरो खुट्टा भाँच्यो।
खुट्टा भाँच्यो
एकछिन बस त।
बस्यो। अब हिँड्ने हो कुरो, यति हिँड्न सक्दैन नि,
मलाई तान्नु।
दौडाइदिउँ। डेली रनिङ हान्नुपर्छ, बालु भन्छ सेपहरू लेकको। कुकुर ह्याप्पी कुकुर तिहार। हाम्रै घरको माउले पाएको यो बच्चा चाहिँ, अहिले चाहिँ बाघले खाइदियो माउहरू, यसको साथीहरू पनि सबै खाइदियो गाउँको। अहिले यही बचेको क्या जम्मा एउटा पिस भनेको। बर्तुङबाट लिएर आएको थियौँ क्या त्यसको आमालाई, खाइदियो बिचरालाई। किनभने अहिले चाहिँ त्यही पालिराख्नु भएको।
यो सानो कुकुर, त्यसको बच्चा खै त?
यसलाई पनि मिल्यो भने कुन दिन उडाइदिन्छ बाघले चाहिँ, लास्टै लाग्छ बाघ चितुवाहरू।
मामा, त्यसको बच्चाहरू खै त?
हजुर बच्चा होइन, त्यो बच्चा हो बल्ल भएको।
त्यसको माउ?
माउ बाघले खाइदियो, टाइगरले हर्न हानिदियो। लास्टै थियो कुकुर, सब खाइदियो बिचरा, त्यही बच्यो।
म त मरे मरे छैन, अझ जिन्दा छु रे।
अझ हामी उहाँ पुग्न छ बुटुरी।
अहिले आउँदाखेरि
हात नछोपिकन हो कि झन् थकै लाग्छ। मलाई लिएर हिँड्ने चाहिँ हुन्छ।
ए, म त चार पाइले हिँड्छु क्या।
थकै पनि लाग्छ क्या नि, काम गर्नै पऱ्यो। बिहान उठेर पनि काम गऱ्यो, अब सामान लिन हिँड्यो। हतियार आउँदैछ, चिउरीको पातहरू पनि टिप्पे थियो हिजो। सब काम त धेरै छ। पोर्सी त होइन, पोर्सी होइन, पोर्सी त त्यसपछि बल्ल तिहार आउँछ भाइटिका। गर्ने भयो जस्तो तिनले। बाटो चाहिँ एकदम छ यहाँको, बनाउनु पर्ने कि पिच हान्दैन यति बजेट पारेर होइन। पिच हाने पनि अलि भित्रको त उ गर्दो रहेछ कि, हाम्रोतिरको गिट्टी गिट्टी निक्ल्यो। के हो त्यस्तो त भएन नि, बजेट पार्ने पैसा खान्छ कि के गर्छ कुन्नि, सब गिट्टी निक्ल्यो हाम्रोतिर। राम्रो त राम्रो छ कि फराकिलो, यहाँ हाइवेको भन्दा तलको राम्रो छ हाम्रो घरको पिचहरू बाटो। आऊ छिटो ल, बल्ल हाइवेमा आइन्छ हामी रानीमहल जाने बाटोमा। क्या बब्बाल भ्यू चाहिँ ब्याक साइड हेर्नु त गाइजहरू। हाम्रो पाल्पा हो क्या ठिक भनेको बस्नलाई त शान्त वातावरण, त्यसैमाथि हिमाल देखिन्छ, मस्त भ्यू होइन।
थकेला।
थकिला हो, थकिला हो। यहाँ माथि बेस तिर्न घर पर्छ हाम्रो। ठ्याक्क गयो, यही बाटो गइन्छ, बेला यहाँबाट पनि जानु मिल्छ। लगभग 15-20 मिनटमा पुगिन्छ होला जङ्गलको बाटो। सिकार खेलेर जानुपर्छ फेरि। बब्बाल छ यार। आयो हामी चाहिँ फाइनल्ली हाइवे रोडमा, हाइवे चाहिँ ट्रान्समिटरहरू राखिदिएको छ रोड रोडमा। हाम्रोतिर विकास हुँदैछ ल, यसले बन्दैछन् घरहरू। पछि हाम्रै पनि बनाइन्छ होला होइन, बेला आएपछि त सबको हुन्छ। टाइम आउँदैछ, बल्ल उमेर पनि हुँदैछ। केटाहरू गइरहन् विदेशतिर, आफू भने यहीँ छौँ। बेला आएपछि हामी पनि गइन्छ, सबैको त्यही हो। गाउँमा युवाहरू भनेको हुँदैनन्, अब बुढापाका हो। वाउ हिमाल।
यसो पछाडि फर्केर लोट्नु होला।
बब्बाल छ यार भ्यू चाहिँ, घाम टक्क लाग्यो।
कोचुना लाग्यो।
ल हामी चाहिँ अब हिँड्दैछौँ के अरे, बुढीलाई थकै लाग्यो भन्छन् भान्जीले। भान्जा आएन आज चाहिँ, उता बाख्रा काट्नु भएको थियो, त्यतैतिर बिजी छन् तिनी पनि। रमाइलो सानोमा बाख्रा काट्दा ओर्दा हेर्न चाहिँ उमेरमा। ल थकै लाग्यो भनेदेखि लास्टै सचिन मामालाई काँधमा हाल भनेको दिनुहुन्न भन्छन्। सानोमा चाहिँ बोकेर हिँडिन्थ्यो यार यिनी भान्जा भान्जीहरूले लास्टै।
भन्नु त।
लास्टै उ थिइन्, पुलुक्क थिइन्, अहिले त दुब्लाएर उ भइछिन्।
मलाई बोकाउनु त, थकेला।
गरौँ, घाम लाग्यो टक्कले, रमाइलो। अनि त्यसैमाथि होइन तिहारको माहौल छ सबैतिर। झिलिमिली लाउने छन् गाउँतिर, आजबाट सुरु होला झिलिमिली लगाउनु गाउँतिर।
अब गाइस, मेरो त होमवर्क पनि धेरै छ। होमवर्क त
अब केटाकेटीहरूले उपाउँछन्, होमवर्क गर्न गाह्रो मान्छन्। त्यही हो, यत्रो दिनसम्म त खेलेरै कटायो यार, क्या गर्ने, साथीभाइ भन्ने हो, आफ्नो भाइ बहिनीहरू मिल्यो खेल्यो। अहिले होमवर्क गर्न 10 गतेबाट स्कुल स्टार्ट छ क्या, 10-8 गतेतिरबाट।
होइन, 11। 11 गतेमा हाम्रो स्कुल हो गाइस।
यसो कसैले कमेन्ट हान्नु त भइलो देउसी खेल्नेले।
अहिले।
यसो हामी पनि मिसिन पाइयो भने होइन, खेल्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो होइन।
1 महिना 10 दिनसम्म हो। अहिले मुहार खसाल्नुलाई।
बाल कलर गरेको राम्रो देखिनु भन्छन् के अरे घरकाले, के गर्ने।
राम्रो छ त।
र गर्छु है त। टक्क लाएर हामी चाहिँ गोर्खाकोटै आयौँ है पसलतिर। सामान लिनु पऱ्यो टक्क। आज चाहिँ गाडीहरू चलिरहेछ, रमझम छ। मन्दिर छ यहाँ, यता चिलाङदी गइन्छ, यता सिधा चिलाङदी, यता रानीमहल, यता बजार, होइन, यता तल्तिर साइड फेरि बर्तुङ। गाडीहरू आइरहेन, आज चाहिँ भिड हुन्छ अब। आज 3 गते होइन, कुकुर तिहार, त्यसैले सुरु हुन्छ बजारतिर।
मम्मी।
सब्जीहरू आएको छ है, ल आउनु पऱ्यो ताजा ताजा।
रोपेर उम्रिन पारेन, त्यतिकै लगायो, किनेर खाने।
हामी चाहिँ यो ल यहीँ सामान लिएर घरतिर गइन्छ, सबजनाले हेर्नु पऱ्यो भिडियो। ए गाइज, अब हिँड्यो हामी सामान लिएर। भरिया जस्तो भयो यार, यत्रो 25 केजी छ क्या यहाँ। ल, अब चाहिँ हिँड्यो हामी चाहिँ। ल, बाई बाई गाइस, सबजनाले सब्सक्राइब हानिदिनु पऱ्यो ल। त्यही हो।